सर्वप्रथम त आजको यो कार्यक्रम सञ्चालिका हाम्रो स्टार डायमन्ड मङ्गली सुब्बा म्याडमलाई हृदयबाटै म धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो जुम मिटिङको अर्गनाइजर हाम्रो great leader gold diamond Phurba Singh Tamang सरलाई पनि म अन्तरात्माबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि आज यहाँ उपस्थित हुनुहुन्छ, हामी सबैजनाको लिडर हुनुहुन्छ ट्रिपल डायमन्ड रामकृष्ण आइर सरलाई पनि म एकदमै धेरै धेरै आजको जुम मिटिङमा जुन हामीलाई मेन्टरिङ, कोचिङ र एउटा फिडब्याक दिनको लागि, एउटा हौसला प्रदान दिनको लागि आउनुभएको छ, रेली सरलाई पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु सरलाई। र यहाँ उपस्थित सम्पूर्ण जति पनि देशबाट, ठाउँबाट आफ्नो समय व्यस्तताको बावजुद आजको यो जुम मिटिङमा आउनुभएको छ, सम्पूर्ण सर, मिस, म्याडममा म दीर्घलाल दोङको तर्फबाट हार्दिक हार्दिक नमस्कार, गुड मर्निङ DXN भन्न चाहन्छु। र पक्कै पनि यहाँहरू सबैजना विशेष गरी आफ्नो बेलुका भनौँ अथवा बिहानको जुन एउटा तपाईँ हाम्रो डेली एक्टिभिटिज भनौँ, डेली आफ्नो कामहरू सकाएर यो जुमको थ्रुबाट केही समथिङ, केही DXN लिडरको बिचमा केही स्किल, केही नलेज, केही एक्सपिरियन्स मैले पनि सिक्छु भन्ने जुन उद्देश्यले यो भ्यालुएबल जुन टाइम छ हैन, टाइम is everything हो नि त हैन। यो समयलाई कमसे कम म चाहिँ एउटा अर्थपूर्ण तरिकाले कमी कमजोरीबाट पनि मैले सिक्छु र राम्रो कुराहरूबाट, स्किल नलेजबाट पनि मैले चाहिँ सिकेर मेरो आफ्नो जीवनमा र मेरो आफ्नो बिजनेसमा ग्रो गर्नुपर्छ भन्ने उद्देश्यले जुन आजको यो जुम मिटिङमा पार्टिसिपेट हुनुभएको छ, सम्पूर्ण सर, मिस, म्याडमलाई फेरि पनि म अन्तरात्माबाट नै म एकदमै हार्दिक अभिवादन म फेरि पनि दिन चाहन्छु। र पक्कै पनि प्रायःजसो यो जुम मिटिङमा यहाँ म देख्छु, अझ त मलाई लाग्छ पुरानो नै हुनुहुन्छ हामी सबैजना, नयाँ त म देख्दिनँ यहाँ होइन, हामी सबैजना पुरानो नै हुनुहुन्छ। र यता नेपालमा लगभग 8:10 गइसकेको छ। गुड मर्निङ DXN फेरि पनि। अझ चाहिँ मैले अलिकति यो बिजनेस अपर्च्युनिटी मिटिङभित्रको केही अहिलेको चाहिँ भनौँ न, योभन्दा अगाडिको हाम्रो चाहिँ 100 वर्षदेखिको जुन यो बिजनेस मोडेल भनौँ न, त्यसको बारेमा चाहिँ मैले 100 वर्षदेखि 200 वर्ष योभन्दा अगाडिको, यो 21औँ शताब्दीभन्दा अगाडिको जुन कुराहरू चाहिँ मैले यहाँ एक्सप्लेन गर्न गइरहेका छु। जति पनि यो संसारमा चाहिँ अमेरिकामा बस्नुहुन्छ अथवा गल्फ कन्ट्रीमा, युरोपियन कन्ट्रीमा, एसियन कन्ट्रीमा संसारभरि जति मान्छेहरू छौँ हैन, तर हामीले चिनेका सबै प्रकारको कामहरू चाहिँ यो पाँचवटा श्रेणीमा चाहिँ पर्छ है। यो पाँचवटा चाहिँ क्याटेगोरीमा चाहिँ अहिले पनि तपाईँ हामी जतिजना अहिले सर मिस म्याडमहरू हुनुहुन्छ, यो डिएक्सन प्लेटफर्ममा आउनुभन्दा अगाडि, यो प्लेटफर्ममा आउनुभन्दा अगाडि चाहिँ हामी सबैजना यो पाँचवटा क्याटेगोरी एकमा चाहिँ एउटा क्याटेगोरीमा चाहिँ हामी काम गर्दै आइरहेका थियौँ है। जस्तो फेरि पनि यो कुरा एकदमै एकदमै तपाईँहरूले सोध्न पनि सक्नुहुन्छ। यसको बारेमा हामी अझ एकदम आज चाहिँ यो तपाईँ हामीले सिक्नुपर्ने, बुझ्नै पर्ने यो टपिक हो। यो टपिकको बारेमा चाहिँ हामी एकदमै क्लियर हुन जरुरी नै छ है। जस्तो एक नम्बरमा छ ब्लू कलर, शारीरिक श्रम गर्ने काम, हातको, आँखाको होइन, अब हरेक हाम्रो शरीर चाहिँ चलाएर गर्ने काम। व्हाइट कलर कार्यालयमा गर्ने, अब बौद्धिक प्रशासनिक होइन, प्रशासनिक सेक्टरमा फिल्डमा गर्ने काम भयो। सेल्स 3 नम्बरमा सेल्स भयो, बिक्री सम्बन्धी काम। 4मा चाहिँ ट्रेडिसनल बिजनेस ओनरसिप, परम्परागत व्यवसायको स्वामित्व, आफ्नै एउटा सानो आफ्नै व्यवसाय चलाउने है। अनि 5 नम्बरमा छ इन्भेस्टिङ। जति पनि हामी हाम्रो बाउबाजेदेखि आजको दिनसम्म जो जो मान्छे केही न केही त गर्नु पर्यो, तर गर्नु पर्दाखेरि यो 5वटा क्याटेगोरीमा चाहिँ हरेक मान्छेले चाहिँ गरिरहेका छौँ। अब त्यसमा अब ब्लू कलर शारीरिक श्रम गर्ने काम होइन, अब यो चाहिँ वास्तवमा अझ हामी क्लियर रूपमा बुझ्नको लागि चाहिँ ब्लू कलर शारीरिक श्रम गर्ने काम, यो काम चाहिँ कस्तो खालको काम हो अब हामी क्लियर हुन एकदम जरुरी छ। जस्तो ब्लू कलर जब भनेको चाहिँ उदाहरणको लागि मिस्त्री, प्लम्बर, इलेक्ट्रिसियन, किसान, ड्राइभर होइन, यी जति पनि कामहरू गर्छौँ नि होइन, रेस्टुरेन्टमा जब गर्नेदेखि लिएर क्लिनिङ गर्नेदेखि लिएर होइन, कन्स्ट्रक्सनमा काम गर्नेदेखि लिएर यो सबै कुरा चाहिँ केमा पर्ने रहेछ त? यो ब्लू कलर जब रहेछ है। यो कामलाई चाहिँ ब्लू कलर जब भनेर चाहिँ, ब्लू कलर भनेको एकदम तल्लो स्तरको काम भनेर पनि हामी चिन्छौँ, बुझ्छौँ होइन, बुझ्न सकिन्छ। जस्तो यस्तो काममा मुख्य रूपमा हातको श्रम प्रयोग हुन्छ होइन, हो नि त। मिस्त्रीले त हात चलाउनु पर्यो, आँखा खुट्टा सबै कुरो चलाउनु पर्यो, चलाएर काम गर्नु पर्यो होइन। अनि समय र श्रमको आधारमा मुख्य रूपमा तलब पारिश्रमिक पाइन्छ। हेर्नुहोस् है त, यो ब्लू कलर जबको क्याटेगोरी भनेको चाहिँ ब्लू कलर जब क्याटेगोरीमा चाहिँ के हुँदो रहेछ त? समय र श्रमको आधारमा मुख्य रूपमा पैसा होइन, तलब पारिश्रमिक पाउँदो रहेछ। अनि income usually stop when you stop working भनेको छ होइन। काम गर्न छोडेपछि प्राय आम्दानी पनि बन्द हुन्छ होइन। मलाई लाग्छ म आफूले पनि यो ब्लू कलर जब यो क्याटेगोरीमा म आफूले पनि काम गरिरहेको आजभन्दा 10 वर्ष अगाडि म आफूले पनि गरेको थिएँ। ब्लू कलर जबको जुन एउटा दुःख, एउटा पीडा, त्यो म आफूले पनि महसुस अहिले पनि म गर्छु र गरिरहेको छु।
र मलाई लाग्छ यहाँ जति पनि तपाईँ हामी जति पनि सर मिस म्याडमहरू हुनुहुन्छ, म्याक्सिमम तपाईँ हामी सबैजना यो ब्लू कलर जबमा धेरैभन्दा धेरै समयहरू चाहिँ हामीले बिताइसकेको छ है। यो ब्लू कलर जब भनेको के रहेछ त भन्दाखेरि हामीले बुझ्नु पर्यो कि होइन, मिस्त्री, प्लम्बर, इलेक्ट्रिसियन, किसान, ड्राइभरदेखि लिएर होइन, एज अ ब्लू कलर जबको बारेमा जुन यो चाहिँ यहाँ हामीले पहिले नम्बर वानमा ब्लू कलर जब भनेको के हो यो कुरा एकदम हामीले बुझ्नु पर्यो है। र यो जबको जुन बेफाइदाहरू धेरै कुराहरू छ होइन, मैले यहाँ एक्सप्यान्ड गर्नुभन्दा पनि पक्कै पनि महसुस गर्नुभएको होला तपाईँहरूले पनि, किनकि तपाईँ हामी त्यो क्याटेगोरीमा काम गर्दै आइरहेको कारणले गर्दाखेरि तपाईँ हामीले पक्कै पनि त्यो महसुस गरिरहेको छ। यो ब्लू कलर जब भनेको चाहिँ के भन्ने कुरा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। अनि white collar job चाहिँ जस्तो professional or office based job, व्यावसायिक वा कार्यालयमा आधारित कामहरू हैन, जस्तै अब टिचरहरू भयो, ब्याङ्कर भयो, इन्जिनियर भयो, एकाउन्टेन्ट्स हैन, यो सबै चाहिँ ब्लू कलर जब। किनकि एउटा अलिकति माथि भनौँ न, अघिको ब्लू कलर जब भन्दा व्हाइट कलर जब चाहिँ के हुन्छ त भनेदेखि अलिकति हाई लेभलको हुन्छ। अनि यसमा चाहिँ के हुन्छ त, तलब वा ज्यालाद्वारा भुक्तानी हुन्छ है, पेड स्यालेरी अर वेजेस। अनि रिक्वायर्स एजुकेसन स्किल्स, यसमा शिक्षा सिपको आवश्यकता हुन्छ। यो व्हाइट कलरमा चाहिँ ब्लू कलरमा पनि केही स्किलहरू त चाहिन्छ त्यसमा चाहिँ नर्मली, तर व्हाइट कलर जबमा चाहिँ के हुन्छ त भनेदेखि यहाँनिर चाहिँ केही न केही शिक्षाको आवश्यकता चाहिँ पर्छ। अनि लिमिटेड इन्कम ग्रोथ, यसमा चाहिँ के हुन्छ त लिमिटेड इन्कम ग्रोथ, जुन एकाउन्टेन्ट, टिचर, इन्जिनियर होइन, म्यानेजर, उनीहरूको चाहिँ एउटा तोकेको हुन्छ, इन्कम चाहिँ तोकेको हुन्छ व्हाइट कलर जबमा। र ब्लू कलर जबभन्दा व्हाइट कलर जब चाहिँ अलिकति माथिल्लो, अलिकति माथि लेभलको एउटा जब हो। तर पनि यो जबमा पनि पक्कै पनि चाहिँ यसको चाहिँ धेरैभन्दा धेरै तपाईँको म आफूले पनि फिल गरेको देखेको कुराहरू हैन। एउटा यो व्हाइट कलर जबमा चाहिँ वास्तवमा के हुन्छ त भनेदेखि जस्तो जुन एउटा इन्कम हुन्छ त्यो लिमिटेड हुन्छ भने यसमा चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि एउटा टाइम हुन्छ नि, टाइमको फ्रिडम हुँदैन यसमा है। तर जुन एउटा म्यानेजर, एज अ म्यानेजर भनौँ, एज अ इन्जिनियर भनौँ, उसलाई जति पनि जिम्मेवार दिएको हुन्छ त्यो माथिको लेभलको जुन एउटा डाइरेक्टरले भनौँ, त्यो माथिको चाहिँ व्यक्तिले चाहिँ उसलाई जिम्मेवारी दिएको हुन्छ, रिस्पोन्स दिएको हुन्छ हैन। उसको इन्कम त अलिकति हाई लेभलको त हुन्छ, तर पनि उसले भनेको जस्तो आफ्नो फ्यामिलीलाई पनि टाइम दिन सक्दैन हैन। आफ्नो चाहिँ एउटा भनेको टाइममा म निस्कौँ भन्दा पनि निस्किन पाउँदैन। यो चाहिँ व्हाइट कलर जबको पनि धेरैभन्दा धेरै एउटा बेफाइदाहरू चाहिँ हामी देख्छौँ है। यसमा धेरैभन्दा धेरै, किनकि पक्कै पनि तपाईँको यसमा पनि आफूले चाहिँ त्यो जबमा, त्यो काममा कन्टिन्यू हामीले चाहिँ टाइम दियो, डेली हामी चाहिँ त्यो जब गऱ्यौँ भने हामीले इन्कम चाहिँ पाउँछौँ भने यसमा पनि फिजिकल रूपमा जबसम्म तपाईँ हामी चाहिँ त्यो जुन एउटा काममा हामी जाँदैनौँ, त्यो किसिमको चाहिँ यहाँ पनि स्यालेरीको कुरा, इन्कमको कुराहरू, त्यो कुराहरू चाहिँ हामीले पाउन सक्दैन। त्यस कारणले सबैभन्दा मेन कुरो त एउटा फ्रिडम हो, टाइम फ्रिडम हो। त्यो टाइम फ्रिडम यहाँबाट हुँदैन, आफूले चाहेको जस्तो त्यो टाइम फ्रिडम पनि हुँदैन। अनि त्यसपछि छ सेल्स है। तेस्रो नम्बरमा चाहिँ के छ त भन्दाखेरि sales, blue collar job, white collar job र त्यसपछि चाहिँ सेल्स। र ब्लू कलर र व्हाइट कलर जब त्यो क्याटेगोरी भन्दा सेल्स क्याटेगोरीको जुन जब छ, यो जब चाहिँ अलिकति के छ त, कार्य सम्पादनमा आधारित आम्दानी हैन, इन्कम बेस्ड अन पर्फर्मेन्स। अघिको ब्लू कलर र व्हाइट कलरमा चाहिँ जति हामीले कमाउनु पर्ने हो हैन, हामीले पाउनु पर्ने हो, त्यो अलरेडी तोकेको हुन्छ। त्यो तोकेको भन्दा त्यो इन्कम तपाईँ हामीले पाउनुहुन्न जति, किनकि अघिको ब्लू कलर र व्हाइट कलरको जबमा त्यो क्याटेगोरीमा चाहिँ के हुन्छ त भनेदेखि कहिले पनि तपाईँ हामीले चाहेको जति इन्कम, चाहेको जति चाहिँ एउटा स्यालेरी त्यो चाहिँ नपाउने रहेछ कि अघिको ब्लू कलर जब र व्हाइट कलर जबमा। किनकि जहिले पनि तपाईँ हामीलाई एकदमै थोरै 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 नपुग्ने कि, ताकि यो व्यक्तिलाई, यो मान्छेलाई थोरै तलबमा 5 वर्ष 10 वर्षसम्म काम गरोस् भन्ने चाहना, त्यो किसिमको चाहना चाहिँ त्यो ब्लू कलर र व्हाइट कलरको जबमा चाहिँ हुँदो रहेछ। भनेदेखि त्यो ब्लू कलर र व्हाइट कलर जबभन्दा एक स्टेप माथि जुन सेल्स छ, बिक्री, विशेष त अब यो सेल्स प्रोफेसन संसारको सबैभन्दा एकदमै एकदमै भ्यालुएबल है, संसारकै सबैभन्दा भ्यालुएबल पेसा भनेको सेल्स पेसा भन्छ कि है। किन सेल्स पेसा भन्छ त भनेदेखि जस्तो लाइक अब यो चाहिँ एक्जाम्पलको लागि चाहिँ insurance agent, real estate broker, direct sales होइन, यो भयो। तर यसमा चाहिँ आउने इन्कमहरू चाहिँ के हो त, कमिसन बेस होइन, आफ्नो खुसी भयो के आज बिहानदेखि बेलुकासम्म म यति सामान म बेच्छु भन्ने एउटा टार्गेट लियो भने तपाईँ हाम्रो इन्कम चाहिँ तपाईँ हाम्रो चाहिँ एउटा हातमा हुने रहेछ कि। यो सेल्स प्रोफेसनमा चाहिँ म चाहिँ यो एक वर्षमा चाहिँ म यति करोड म सेल्स गर्छु भनेर चाहिँ दिनरात मेहनत गर्यो भने चाहिँ यहाँ चाहिँ सम्भव हुने रहेछ कि है। उच्च आम्दानीको सम्भावना, राम्रो सञ्चार सिप र निरन्तरता आवश्यक हुन्छ है। यसमा निड्स कम्युनिकेसन एन्ड कन्सिस्टेन्टली हामीले यसमा चाहिँ एकदम त्यो किसिमको इफोर्ट हामीले दियौँ भने रियली नै यो सेल्स प्रोफेसनबाट चाहिँ अघिको ब्लू कलर र व्हाइट कलरको क्याटेगोरीको जबले भन्दा यो सेल्स प्रोफेसनले चाहिँ अझ हामीले चाहेको जस्तो, खोजेको जस्तो बनाऊ भन्दाखेरि, गरौँ भन्दाखेरि गर्न सक्ने खालको एउटा प्रोफेसन पेसा चाहिँ सेल्स पेसा हो। त्यही पनि के भन्छ भनेदेखि अघि त्यो जुन लास्टमा छ नि होइन, यो निड्स कम्युनिकेसन, जुन यो लर्निङ, एउटा बोल्ने एउटा कला हुन्छ नि, यो कला भनेको नै हाम्रो चाहिँ एसेट, सम्पत्ति हो होइन। र संसारमा जति पनि मान्छेहरू छ होइन, इभन इलन मस्क भयो होइन, वारेन बफेटै भयो, तपाईँको संसारको जति पनि रिच म्यानहरू छ होइन, नेपालकै कुरा गर्नु पर्दाखेरि मिनबहादुर गुरुङ, विनोद चौधरी, यो सबै मान्छेहरू के हो त भनेदेखि सामान बेच्ने होइन, सामान बेचेर उनीहरू चाहिँ धनी भएको छ। भनेपछि वास्तवमा योभन्दा अगाडि चाहिँ होइन, अब अघि मैले भने जस्तै कुनै पनि वस्तुलाई घर घरमा गएर, रोड रोडमा गएर होइन, त्यसरी बेच्ने जुन एउटा प्रोफेसन थियो, तर अहिलेको यो समयमा आइसकेपछि चाहिँ अहिलेको चाहिँ यो डिजिटल, एआई, अनलाइन मार्केट, यी सबै कुराहरूले गर्दाखेरि चाहिँ यो सेल्स प्रोफेसनलाई पनि के भएको छ त, चुनौती, च्यालेन्ज भएको छ। यो सेल्स प्रोफेसनलाई पनि के भन्दा एकदम चुनौती छ। आज यो अनलाइनको कारणले गर्दाखेरि जति पनि आफूलाई चाहेको चिजहरू अहिले त मोबाइल, ल्यापटपमा हामी हेर्छौँ होइन, अनि जुन चिज आफूलाई चाहेको छ तुरुन्त कल गर्छौँ, तुरुन्त हामी चाहिँ त्यो वस्तुहरू, त्यो चिजहरू चाहिँ हामीले चाहिँ किनिहाल्छौँ। त्यो किनेको कारणले गर्दाखेरि पनि यो जुन किसिमको यो सेल्स प्रोफेसन पनि पहिले पहिलेको जस्तो त्यो किसिमको राम्रो चाहिँ छैन। किन त? यो अनलाइन जबको कारणले गर्दाखेरि है। अहिलेको चाहिँ जति पनि तपाईँको चाहिँ यो सोसियल मिडिया, अहिले त डिजिटल, यो एआईको जुन आउने अहिले 21औं शताब्दीको जति पनि यो कुराहरूले गर्दाखेरि चाहिँ यो सेल्स प्रोफेसन पनि यसमा पनि धेरै चुनौतीहरू चाहिँ छ। वास्तवमा blue collar job, white collar job त एकदमै अबको दिनमा त एकदम चुनौतीपूर्ण नै छ है, चुनौतीपूर्ण छ। किनभने आज बिस्तारै जबहरू चाहिँ बिस्तारै यति हजार होइन कर्मचारीलाई निकाल्यो भन्ने सुन्नमा आएको छ। एउटा मेसिनले तपाईँको चाहिँ एउटै मेसिनले अहिले त तपाईँको त्यो मेसिन जोत्ने पनि छुट्टै छुट्टै किसिमको चाहिँ त्यस्तो मेसिनहरू चाहिँ अहिले चाहिँ बनाइसकेको छ होइन। जति मान्छेले गर्नुपर्ने सबै चिजहरू मेसिनले गरिसकेको छ होइन। त्यो कारणले गर्दाखेरि अघिको blue collar job, white collar job, जुन यो सेल्स प्रोफेसन छ, यो सबै प्रोफेसन चाहिँ अहिलेको यो समयमा चाहिँ एकदमै एकदमै चुनौतीपूर्ण छ है, एकदमै चुनौतीपूर्ण छ। र मलाई लाग्छ blue collar category, white collar category, sales, त्यो तिनवटा भित्रमा तपाईँ हामी जति पनि सर मिस म्याडमहरू, इन्क्लुडिङ म आफू पनि होइन, मैले ब्लू कलर जबको थ्रुबाट पनि मैले पनि काम गरेको थिएँ, व्हाइट कलर जबको रूपमा पनि मैले पनि गरेँ होइन, सेल्सको रूपमा पनि मैले गरेँ होइन। र चौथो नम्बरमा छ यो संसारभरिको मान्छेहरू even blue collar white collar यदि सेल्स गर्नुभएको छ भने छैन भने त्यो व्यक्तिले के गरेको हुन्छ त, ट्रेडिसनल बिजनेस ओनरसिप, परम्परागत व्यवसाय स्वामित्व, आफ्नै सानो व्यवसाय गर्नुपर्छ। यो काम गरेर जब गरेर चाहिँ हुँदैन होइन। कुनै पनि एउटा मान्छेको अधीनमा बसेर, कम्पनीको अन्डरमा बसेर कुनै पनि काम गरेर मेरो सपना चाहिँ परिपूर्ति गर्न सक्दैन र मैले चाहिँ आफ्नै सानो व्यवसाय चाहिँ मैले सञ्चालन गर्नुपर्छ भनेर कतिपय मान्छेहरूले यो चार क्याटेगोरीको काम चाहिँ गरिरहेको हुन्छ। तर यसमा अब आफ्नै व्यवसाय सञ्चालन गर्नलाई जस्तो example shop owner, restaurant owner, factory owner होइन, अनि त्यसपछि अब आफ्नै व्यवसाय सञ्चालन गर्ने त त्यही त हो नि होइन, एउटा रेस्टुरेन्ट सञ्चालन गर्नु पर्यो, कुनै फ्याक्ट्री सञ्चालन गर्नु पर्यो, सानो पसलहरू राख्नु पर्यो, एउटा व्यवसाय आफ्नै सानो व्यवसाय गरौँ भन्दाखेरि होइन। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि बढी नियन्त्रण हुन्छ होइन। अब जस्तो एउटा रेस्टुरेन्ट खोल्नको लागि पहिले नम्बर वानमा त क्यापिटल चाहियो, पैसा चाहियो। पैसा मात्रै भएर पनि भएन, त्यो रेस्टुरेन्टमा चाहिँ एउटा राम्रो पकाउने स्किल भएको कुक चाहियो होइन। अब त्यो रेस्टुरेन्टको चाहिँ मन्थली भाडा तिर्नु पर्यो होइन। त्यो मात्रै नभएर तपाईँको अहिलेको चाहिँ भनौँ न, अझ स्पेसली अब नेपालमा त बाढी पहिरो होइन, यो मौसम चेन्जमा हावा हुरी होइन देखि लिएर पोलिटिकल जुन यो अस्थिरता, राजनीतिक अस्थिरता भनौँ, यो जुन द्वन्द्वहरू चलिरहेको छ, यो सबै कुराहरूले गर्दाखेरि पनि अहिले नेपालमा मात्रै होइन, संसारको जुनै कुनामा पनि आफ्नै व्यवसाय सुरु गरौँ भन्दाखेरि पनि अहिले एकदमै चुनौती छ। किन चुनौती छ त भनेदेखि यो सबै कुराहरू कुनै पनि बिजनेस गर्नलाई सटर रेन्टल तिर्नु पर्यो। अब त्यो व्यवसायलाई चलाउनको लागि चाहिँ मेन पावर चाहियो होइन, मान्छेहरू चाहियो, त्यो पनि स्किल भएको मान्छेहरू, त्यो पनि इमान्दारी मान्छेहरू चाहियो होइन। र यसमा चाहिँ के छ त भनेदेखि धेरै जोखिम छ। 100% यहाँ सक्सेसै हुन्छ, सफल हुन्छ भन्ने ग्यारेन्टी छैन। इभन अमेरिका होस्, चाहे नेपाल होस्, इन्डिया होस्, संसारको जुनै कुनामा पनि कुनै पनि व्यवसाय गर्नको लागि चाहिँ चुनौती छ है। अझ अहिलेको यो सिचुएसनमा अब यो व्यवसाय चलाउनको लागि अब धेरै चाहिँ भनौँ न खोल्नु पर्यो, अलिकति त्यो व्यवसाय चलाउनको लागि सिस्टमले चलाउन रन गर्नको लागि एकदमै टाइम दिनु पर्यो त्यसमा होइन, त्यसलाई म्यानेजमेन्ट गर्नु पर्यो आफै त्यहाँ चाहिँ खटेर होइन। त्यो कारणले गर्दाखेरि यो ट्रेडिसनल बिजनेस जति पनि हामी संसारमा हामी छौँ, अब मान्छे भइसकेपछि केही न केही त गर्नु पर्यो। गर्नु पर्दाखेरि यदि blue color category, white color category, यदि सेल्स पनि यदि गर्नुभएको छैन, होइन म त यो त गरौँ भनेर आफ्नै एउटा व्यवसाय चाहिँ गरेको हुन्छ है। जति पनि तपाईँ हामी यो संसारभरिको मान्छेले केही न केही त गर्छौँ नि त होइन। तर 4 नम्बरको चाहिँ आफ्नै व्यवसाय चाहिँ सुरु गरिरहेको हुन्छ। यसमा पनि हामीले सुरु गर्दै गर्दाखेरि चाहिँ धेरै चुनौतीहरू छ। प्राय जसो तपाईँको जति पनि एक वर्षमा जति पसलहरू खोल्यो होइन, ओपनिङ गर्यो, स्टार्ट गर्यो, 80% पिपुलहरू, 80% व्यवसाय गर्ने मान्छेहरू चाहिँ उसले 5 वर्षमा चाहिँ स्टपै गर्छ अरे कि। त्यो देख्नु भएको सुन्नु भएको छ नि त होइन। हामी काठमाडौँमै त्यहाँ एकजना हाम्रो चाहिँ सोह्रखुट्टेमा जुन स्टोक छ त्यसको मुनिपट्टि चाहिँ धेरै सटरहरू छ कि। वर्षमै त्यो सटर 3-4 जनाले चाहिँ पसल राखेको हुन्छ, फेरि स्टप गर्छ, फेरि अर्कोलाई बेच्छ होइन। हामीले यहाँ जति पनि चाहिँ सिटी सिटीमा हामीले हेर्दाखेरि पनि त्यो देखिरहेका छौँ कि एउटा दुईटा चाहिँ 3 years, 4 years, 5 years होइन सम्म चाहिँ कन्टिन्यू उसले चाहिँ लङ टर्मसम्म एउटा दुईटा मान्छेले चाहिँ गर्नुहुन्छ। नत्र भने म व्यवसाय गर्छु भनेर आँट्ने मान्छेहरू पनि यहाँ सक्सेसको त कुरा परै जाओस्, धेरै घाटा बेहोर्ने त्यस्तो सिचुएसनहरू छ। त्यो सिचुएसन चाहिँ विशेष गरी राजनीतिक एकदम अस्थिरता अनि एउटा देश र एउटा देशको चाहिँ द्वन्द्व, युद्ध, यो सबै कारणले गर्दाखेरि यो 4 नम्बरको जुन एउटा काम पनि एकदमै एकदमै तपाईँको जोखिम छ। अनि 5 नम्बरमा छ इन्भेस्टिङ है। 5 नम्बरमा छ investing. Money works for you, पैसाले तपाईँको लागि काम गर्छ। यसमा चाहिँ किनभने इन्भेस्ट गर्नको लागि त हामीसँग एकदमै नम्बर 1 त के हो त, हामीसँग पुँजी नै चाहियो, क्यापिटल नै चाहियो, नम्बर 1। अब यसमा जस्तो सेयर, घर जग्गा, व्यवसाय होइन, जति पनि यो म्युचुअल फन्डहरू भन्छ, डिबेन्चर भन्छ होइन, यो जति पनि छ नि इक्विटी। अब यो यसमा सेयर मार्केट भन्ने बित्तिकै, घर जग्गा भन्ने बित्तिकै, व्यवसायमा इन्भेस्ट गर्ने बित्तिकै पैसा भएर मात्रै पनि हुँदैन। यहाँ भनेको इन्भेस्ट गर्नलाई भनेको एकदमै एकदमै नलेज स्किलको एकदमै जरुरी छ। नलेज, स्किल, एक्सपिरियन्स बिना लगानी गर्न सकिँदैन। हामीले कुनै एउटा बिजनेस सेक्टरबाट हामीले केही पैसा कमाउँछ होला, हामीसँग केही पैसा होला, तर इन्भेस्ट गर्छु भन्ने चाहना पनि छ, तर इन्भेस्ट गर्ने चाहना हुँदैमा हामी सक्सेस हुँदैन। तर इन्भेस्ट गर्नको लागि तपाईँ हामीसँग नम्बर 1 त नलेज, स्किल अनि एक्सपिरियन्सको एकदमै जरुरी छ। जस्तो यहाँ सेयरको कुरा गर्नुभएको छ होइन, share capital market, share market. अब कतिपय मान्छेहरूले सेयर मार्केटलाई होइन जुवा भन्छ, यो त यस्तो हो उस्तो हो, यो त एकदमै ठिक छैन भन्छ होइन। जो मान्छेसँग सेयर क्यापिटल मार्केटको जुन नलेज छैन, स्किल छैन, त्यो मान्छेको लागि जुवा हो होइन।
के गरे?
जो मान्छेसँग सेयर क्यापिटल मार्केटको बारेमा, वर्ल्डको फाइनेन्सियल क्यापिटल मार्केटको बारेमा जोसँग स्किल छ, नलेज छ, उसको लागि त अपर्च्युनिटी नै अपर्च्युनिटी। त्यही भएर हामीसँग चाहिँ एउटा स्किल नलेज चाहिँ एकदम हुन जरुरी छ। र हामी जस्तो एउटा लेभलको व्यक्तिहरूलाई इन्भेस्टिङ भन्ने बित्तिकै एकदमै रिस्क छ। यो इन्भेस्टिङ चाहिँ म गर्छु, सिक्छु, फेल लगानी गरेर अनुभव पैसा हालेर घाटा चाहिँ घाटा बेहोरेर म सिक्छु भन्न चाहिँ सकिँदैन है। त्यही भएर यो इन्भेस्टिङ जुन लगानी छ अहिले संसारमा भन्छ नि त होइन, 20% यो जति पनि यो संसारभरिको मान्छेहरू छ, 20% मान्छेहरू उनीहरूसँग अथाह पैसा छ। तपाईँको 80% होइन, 80% मान्छेहरू चाहिँ एकदमै गरिबी छ भने 20% मान्छेहरू चाहिँ एकदमै धनी मान्छेहरू छ। र धनी मान्छेहरूले जहिले पनि के हुन्छ त, इन्भेस्टिङ के हो भन्ने कुराहरू बुझेको हुन्छ। त्यही भएर यसमा चाहिँ जब इन्भेस्ट गरिसकेपछि चाहिँ के हुन्छ, पैसाले पैसा कमाइरहेको हुन्छ होइन, पैसाले पैसा चाहिँ कमाइरहेको हुन्छ। यसमा चाहिँ सबैभन्दा मेन कुरो अघि पनि मैले भने नलेज, स्किल, एउटा धैर्यता होइन, एकदम पर्खिन सक्ने त्यो सबै क्षमताहरू चाहिँ भएको हुनुपर्छ। त्यो भएको व्यक्तिले मात्रै यो इन्भेस्टिङ सेक्टरमा, यो क्षेत्रमा चाहिँ सक्सेस हुन सकिन्छ। अब जति पनि सर, मिस, म्याडमहरू जुन जुन ठाउँबाट हुनुहुन्छ होइन, जति पनि मान्छेहरू चाहिँ अहिले गर्ने भनेको यो 5वटा क्याटेगोरीमा मान्छेहरूले गरिरहेका छौँ है। के केमा त ब्लू कलर जब क्याटेगोरीमा काम गरिरहेको छ, व्हाइट कलर क्याटेगोरीमा काम गरिरहेको छ, सेल्स होइन सेल्स क्याटेगोरीमा काम गरिरहेको छ होइन, ट्रेडिसनल बिजनेस ओनरसिप आफ्नै व्यवसायहरू चाहिँ होइन यो मान्छेको मात्रै काम गर्ने के गर्ने आफ्नै काम गरौँ भनेर पनि गरिरहेको छ होइन।
अनि त्यसपछि यो 5 नम्बरमा जुन इन्भेस्टिङ, यो पाँचवटा क्याटेगोरीमा चाहिँ के त मान्छेहरूले चाहिँ अहिले काम गरिरहेको छ है। तर यो चाहिँ मैले अघि पनि भनेको थिएँ नि, धेरै वर्षको अगाडिको कुरा। तर अब यो तरिकाले चाहिँ साँच्चीकै अब आउने दिनहरूमा यो कामहरूले चाहिँ फिट खाँदैन। अब ब्लू कलर जब गरेर, व्हाइट कलर जब गरेर ट्रेडिसनल बिजनेस होइन, त्यो क्याटेगोरीको इन्भेस्टिङ, यो क्याटेगोरीको चाहिँ कामहरू गरेर तपाईँ हामी चाहिँ एउटा तपाईँ हाम्रो चाहिँ ड्रिम बनाऊ, इच्छा आकाङ्क्षा भनौँ, एउटा फ्रिडम पाउँछ भन्ने कुराहरू चाहिँ अबको यो 21औँ शताब्दीमा यो समयमा चाहिँ एकदमै चुनौतीपूर्ण छ, एकदमै च्यालेन्ज छ। त्यस कारणले गर्दाखेरि मेन कुरो चाहिँ के हो त भनेदेखि यसको चाहिँ धेरै मानिसहरूले पैसाको लागि आफ्नो समय साट्छन् है। जति पनि त्यो चाहिँ तपाईँको blue collar job, white collar job, sales प्रोफेसनमा भनौँ, ट्रेडिसनल बिजनेसमै भनौँ, त्यो ट्रेडिसनल बिजनेसमा पनि के हुन्छ त भनेदेखि टाइम चाहिँ एक्सचेन्ज गरेको हुन्छ, समय चाहिँ साटेको हुन्छ। अनि आर्थिक स्वतन्त्रता तब आउँछ जब पैसा र प्रणालीहरूले तपाईँको लागि काम गर्छन् होइन। जुन सिस्टम, जबसम्म सिस्टम हामीले क्रिएट गर्न सक्दैनौँ होइन, सिस्टम चाहिँ हामीले क्रिएट गर्न सक्दैनौँ, सास रहन्जेलसम्म, यो शरीर रहन्जेलसम्म चाहिँ हामीले दुःख गर्नुपर्छ, काम गर्नुपर्छ भन्छ कि है। मेन हामीले आज जुन मैले यो भन्न खोजेको कुरा चाहिँ के हो त भनेदेखि blue collar job, white collar job, sales, traditional business आफ्नै व्यवसाय, यो इन्भेस्टिङ, इभन यो इन्भेस्टिङमा पनि हामीले समय चाहिँ दिनै पर्ने हुन्छ। अब इन्भेस्टिङमा चाहिँ नलेज स्किलको लागि त्यसमा पनि समय त हामीले लिनै पर्यो, तर धेरै पैसा त्यो चाहिँ अलिकति धेरै रिस्कको कुराहरू हुन्छ। अघि पनि भने क्यापिटलको कुराहरू, धैर्यताको कुराहरू, वेट गर्न सक्ने कुराहरूदेखि हरेक कुराहरू चाहिन्छ इन्भेस्टिङमा। तर वास्तवमै blue collar job, white collar job अनि सेल्स प्रोफेसन अनि ट्रेडिसनल बिजनेस ओनरसिपमा चाहिँ हामीले जे जसरी भए पनि टाइम चाहिँ तपाईँ हामीले दिनै पर्ने हुन्छ। तर अब चाहिँ यो जुन प्रोफेसनहरूले पक्कै पनि अब आउने 5 वर्ष, 10 वर्ष, 20 वर्ष अब आउने दिनहरूमा यो प्रोफेसनहरूले, यो व्यवसायहरूले तपाईँ हामीले चाहेको जुन एउटा सफलता, चाहेको एउटा फ्रिडम, त्यो कुराहरू पाउनुहुन्न है। पक्कै पनि अबको चाहिँ एउटा यो 21औँ शताब्दीको अहिलेको यो समयको जुन एउटा व्यवसाय भनेको चाहिँ न्यू इकोनोमी, अब यो पुरानो यो चाहिँ जमानामै हामी चाहिँ काम गर्दै बस्यो भने तपाईँ हामीले चाहेको जस्तो आउने दिनहरूमा हाम्रो फ्यामिली भनौँ, हाम्रो आफ्नो फ्युचरलाई चाहिँ हामीले सिक्योर गर्न सक्दैन। त्यसको लागि चाहिँ अब हामीसँग एउटा विकल्पको रूपमा होइन, समय परिवर्तन हुँदै आइरहेको छ। त्यो समय परिवर्तन हुने क्रममा चाहिँ हामीसँग आज डाइरेक्ट सेलिङ होइन, डाइरेक्ट सेलिङ इन्डस्ट्री, DXN company जस्तो एउटा डाइरेक्ट सेलिङ इन्डस्ट्री छ, जुन यो इन्डस्ट्रीबाट चाहिँ हामीले पक्कै पनि यहाँ चाहिँ हामीले स्लोली जुन DXN कम्पनीले जति पनि प्रोडक्टहरू उत्पादन गर्नुभएको छ, त्यो प्रोडक्ट चाहिँ हामी जति पनि आजको दिनसम्म हाम्रो बाउबाजेदेखि आजको दिनसम्म जुन प्रोडक्टहरू कन्ज्युम गर्दै आइरहेका थियौँ, त्यो ठाउँमा यदि हामीले चाहिँ यो डाइरेक्ट सेलिङको एउटा सिस्टममा रहेर त्यो कम्पनीले उत्पादन गरेको प्रोडक्टहरू कन्ज्युम गर्दै जाँदाखेरि र त्यो जुन कन्ज्युम गरेको जुन बेनिफिटलाई बिस्तारै आफ्नो फ्यामिली, रिलेटिभ्स, फ्रेन्ड्सलाई हामीले यसरी चाहिँ सेयरिङ गर्दै जाँदाखेरि, सुनाउँदै गर्दै जाँदाखेरि एउटा जुन डाइरेक्ट सेलिङको चाहिँ पहिले आफूले उपभोक्ता आइडी बनाएर जुन प्रोडक्टहरू कन्ज्युम गर्ने र आफूले जे गरेको छ त्यही कुरा अरू चाहिँ फ्रेन्ड्स, फ्यामिली, फ्रेन्ड्स, रिलेटिभहरूलाई पनि त्यही कुराहरू सिकाउँदै सिकाउँदै जाँदाखेरि आज म एकजना 15-20 वर्ष अगाडि म एकजना थियो भने मैले बिस्तारै मैले पाएको बेनिफिटहरू, फाइदाहरू स्वास्थ्यको हिसाबबाट हुन्छ, होइन, आर्थिक हिसाबबाट हुन्छ, हरेक जुन पाएको बेनिफिटहरू त्यो कुराहरू सेयरिङ गर्दै जाँदा गर्दै जाँदाखेरि जुन एउटा सिस्टम क्रिएट गर्ने, सिस्टम क्रिएट हुने जुन एउटा सिस्टम यो डाइरेक्ट सेलिङमा छ, रियली यो सिस्टमलाई हामीले फलो गऱ्यौँ भने अहिलेको चाहिँ तपाईँको चाहिँ यो 21औँ शताब्दीको सबैभन्दा होइन तपाईँ हामी जस्तो एउटा निम्न स्तरको मान्छेहरूको चाहिँ एउटा सपनालाई फुलफिल गर्ने, सपनालाई चाहिँ एउटा एचिभमेन्ट गर्ने एउटा छुट्टै एउटा काम भने पनि, यसलाई एउटा सिस्टम भने पनि जुन अहिलेको 21औँ शताब्दीको एउटा जुन एउटा सिस्टम छ डाइरेक्ट सेलिङ, त्यो डाइरेक्ट सेलिङलाई चाहिँ आजको दिनमा चाहिँ हामीले एकदम बुझ्न जरुरी छ। डाइरेक्ट सेलिङको थ्रोबाट नै आज अमेरिका जस्तो कन्ट्रीमा 60% 70% मान्छेहरू चाहिँ इयरली मिलिनियर होइन, एकदमै सक्सेसफुल डे बाई डे त्यस्तो व्यक्तिहरू चाहिँ यो इन्डस्ट्रीले जन्माएको छ। त्यो कारणले गर्दाखेरि आज तपाईँ हामी पनि DXN MLM, DXN direct selling इन्डस्ट्रीमा हामी छौँ। रियली यो इन्डस्ट्रीबाट जुन दातो डाक्टर लिम स्याउजिनले भनेअनुसार जुन उहाँले 30 वर्ष अगाडि संसारभरिको मान्छेलाई हेल्दी बनाउनु पर्छ, संसारभरिको मान्छेलाई वेल्दी बनाउनु पर्छ, संसारभरिको मान्छेलाई चाहिँ एउटा ह्याप्पिनेस एन्ड फ्रिडम बनाउनु पर्छ भन्ने जुन एउटा उहाँको जुन भिजन थियो, आज त्यो भिजन धेरैभन्दा धेरै होइन थाउजन्ड्स एन्ड मिलियन पिपुलहरूले त्यो जुन एउटा ड्रिमलाई चाहिँ प्राप्त गरिसकेको छ। र तपाईँ हामी पनि आज जुन यो दादा डाक्टर लिम स्याउजेनको चाहिँ एउटा वेमा तपाईँ हामी छौँ, रियली नै अबको दिनमा चाहिँ तपाईँ हामीले यो डाइरेक्ट सेलिङको बारेमा बुझेर जानुको विकल्प छैन जस्तो म आफूलाई चाहिँ मेरो एउटा एक्सपिरियन्समा, अनुभवमा चाहिँ मलाई त्यो लागेको छ है। त्यो कारणले गर्दाखेरि अब आफ्नै होइन थोरै आफूले कन्ज्युम गरेको जुन कुराहरू, बेनिफिटहरू, त्यो कुराहरूलाई हामीले सेयरिङ गर्दै अनि जुन यो कम्पनीको जुन कम्पन्सेसन प्लान छ त्यो प्लानलाई एकदमै हामीले राम्रोसँग सिक्दै र सिकाउँदै, सिक्दै र सिकाउँदै हामी अगाडि बढ्नुभयो भने रियली नै आउने दिनहरूमा हामीले चाहेको भन्दा धेरै कुराहरू प्राप्त गर्ने ठाउँ यो पक्कै पनि हो। र हुन त अब सबै मान्छेले त्यो चिजहरू प्राप्त गर्नको लागि हामी चाहिँ एउटा डिफ्रेन्ट जस्तो भन्नुहुन्छ नि त, प्रायः जस्तो हामी चाहिँ 30 जना 40 जना, हामी अहिले हामी चाहिँ 29 जना छौँ भने 29 जनामा 29 जना नै हामी चाहिँ त्यो भनेको जस्तो, डाक्टर लिमले भनेको जस्तो चिजहरू प्राप्त गर्न त सक्दैनौँ होइन, त्यो प्राप्त गर्न त सक्दैनौँ। त्यो प्राप्त गर्नको लागि चाहिँ रियली नै तपाईँ हामी सबैभन्दा मेन कुरो चाहिँ लर्निङ, होइन? वास्तवमै मैले सिक्नुपर्ने कुराहरू के हो भन्ने कुराहरू चाहिँ हामीले एकदमै इनर भित्रैबाट त्यो महसुस गरेर, मनन गरेर हामीले सिक्दै यदि अगाडि बढ्नुभयो भने रियली नै तपाईँ हामी हेल्दी, अहिलेको जुन किसिमको स्वास्थ्य हामी छौँ त्यो स्वास्थ्यभन्दा अझ स्वास्थ्य हुन्छौँ। आर्थिक रूपमा हामीले चाहिँ त्यसलाई बढाउन सक्छौँ, होइन? र एउटा यो जुन डाइरेक्ट सेलिङमा त हामीले चाहेको सबै कुराहरू चाहिँ हामीले यहाँ सिक्न सक्छौँ, होइन? कतिपय मान्छेहरूले चाहिँ बोनस पैसा नै भन्ने कुरा पनि होइन, होइन? पर्सनल डेभलपमेन्टको कुराहरू यहाँ चाहिँ तपाईँको धेरैभन्दा धेरै चाहिँ एउटा एजुकेसन शिक्षाहरू चाहिँ हामीले यहाँबाट चाहिँ हामी सिक्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यो डाइरेक्ट सेलिङ भनेको चाहिँ अहिलेको चाहिँ तपाईँको युनिभर्सिटी, कुनै पनि स्कुल कलेजमा एउटा नपाउने त्यो किसिमको चाहिँ एजुकेसन यो प्लेटफर्मबाट चाहिँ हामीले सिक्न सक्छौँ, पाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि जति पनि सर, मिस, म्याडमहरू हामी सबैजना एकदम सही प्लेटफर्ममा छौँ र आउने दिनहरूमा एकदमै हामीले सिक्नुपर्ने, बुझ्नुपर्ने जुन यो डाइरेक्ट सेलिङमा गर्नुपर्ने कुराहरू, अरू काम, अरू व्यवसाय, अरू चाहिँ जागिरमा जसरी हामीले समय दिइरहेका हुन्छौँ, यो व्यवसायमा पनि त्यसरी नै तपाईँ हामीले चाहिँ समय यदि दिनुभयो भने पक्कै पनि हामी सफल त हुन्छौँ। तर यहाँनिर के छ त भनेदेखि यो चाहिँ एउटा बिजनेसमा, यो व्यवसायमा चाहिँ कसैले तपाईँलाई घचघच्याउने काम गर्दैन, गाली गर्ने काम गर्दैन, होइन? यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर अब यसमा चाहिँ भन्ने मान्छेहरू धेरै हुँदैन, होइन? यसको एउटा लेभलमा पुगिसकेपछि चाहिँ आफैले बुझ्नुपर्छ कि यो मेरो काम हो, यो मेरो ड्युटी हो, यो मेरो बिजनेस हो, मेरो बिजनेसको सबै कुरा चाहिँ मेरै हातमा छ। मैले सिक्नुपर्ने, बुझ्नुपर्ने, मैले सिकाउनु पर्ने सबै कुराहरू चाहिँ मैले गर्नुपर्छ भन्ने कुराहरू चाहिँ रिस्पोन्सिबल, होइन, एउटा जवाबदेही भएर चाहिँ एज अ लिडरको रूपमा चाहिँ हामीले बुझेर चाहिँ अगाडि बढ्नुभयो भने रियली तपाईँ हामी चाहिँ सक्सेस हुन्छौँ भन्दै आजको चाहिँ मेरो सेयरिङलाई यहीँ नै अन्त्य गर्न चाहन्छु। केही क्वेसनहरू छ भने क्वेसन गर्न सक्नुहुन्छ र मङ्गली सुब्बा म्याडम, मेरो आजको सेसनलाई यहीँ म अन्त्य गर्न चाहन्छु। हस् त, good morning DXN, thank you very much.